हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 13 जुलाई 2026 को नेप्से update, market analysis, sector analysis र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइसिस लिएर उपस्थित भइसकेको छौँ। समग्रमा अब हाम्रो आर्थिक वर्ष क्लोज हुन लगभग हामीले हेऱ्यौँ भने 3वटा ट्रेडिङ डेज मात्रै बाँकी छ र त्यो टाइमसम्म चाहिँ मार्केट लगभग यही किसिमको मोमेन्टम करेक्टिभ प्याटर्न नै जान सक्ने सम्भावना चाहिँ देखिन्छ। नयाँ आर्थिक वर्ष सुरु भइसकेपछि अलिकति मार्केटमा चलायमान र नयाँ रिस्ट्रक्चरिङको तरिकाले लोन प्रवाहहरू हुनसक्छ, त्यो भएको कारणले मोमेन्टम आउन सक्ने चान्स हुनसक्छ। योपालि अलिकति जुलाई अगस्तमा हाम्रो अपट्रेन्ड यात्राको लगभग एउटा स्विङ चाहिँ एक्सपेक्टेड थियो, तर अहिले जुन नयाँ सरकार बनेपछि अलिकति धरपकड बढेको र स्मार्ट मनीले पनि तत्काल नबढाउन खोजेको जस्तो देखिन्छ। तर एभ्री करेक्सनमा चाहिँ स्मार्ट मनीले बाई गरिरहेको छ र स्मार्ट मनीले एउटा टुल चाहिँ युज गरिरहेको छ, बारम्बार भोल्युमहरूमा चाहिँ इन्क्रिमेन्ट देखाइरहेको छ। आज पनि 7 अर्ब 46 करोडको भोल्युम आएको छ, तर टोटल सेकेन्डरी मार्केटमा मतलब स्टकमा चाहिँ पर्चेस, लिक्विडिटीमा स्टकमा चाहिँ लिक्विड एसेट मतलब इक्विटीमा चाहिँ पर्चेस त्यस्तो धेरै भएको छैन। म्युचुअल फन्डको कारोबार पनि एकदम राम्रो बढेको छ र सँगसँगै डिभेन्चरको कारोबार अलिक बढी छ, डिभेन्चरको अलिक बढी नै छ। 3 अर्ब लगभग हामीले हेर्दाखेरि 80 करोडदेखि 4 अर्बको हाराहारीमा डिभेन्चरको कारोबार छ भने अलिअलि म्युचुअल फन्डको पनि कारोबार गर्दा त्यस्तो धेरै सेकेन्डरी मार्केटमा स्टकहरूको कारोबार चाहिँ भइरहेको छैन। तर पनि मार्केटमा भोल्युम चाहिँ राम्रै आयो। अब मार्केटहरूले चाहिँ एग्रेसिभ रूपमा भोल्युममा मार्केटमा करेक्सन आयो भनेर धेरैवटा न्युजहरू आउन सक्छ, तर त्यो भनेको चाहिँ एक्चुअल भोल्युम नभएर अलिकति म्यानिपुलेटेड टाइपको भोल्युम भन्न चाहिँ सकिन्छ। र आज मार्केट 30 अङ्कले मार्केट करेक्सन गएको छ र 2600को जुन स्ट्रङ सपोर्ट जोन लिइरहेको थियो मार्केटले त्यसलाई ब्रेकडाउन गरेको छ आज। अब कन्टिन्युटी भयो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाम्रो हाई हुनसक्छ। भोलिदेखि पर्सि लगभग 2-3 दिनमा चाहिँ अब फर्किनु पर्ने चान्स हुनसक्छ, अथवा अब नयाँ आर्थिक वर्ष क्लोजिङ नहुन्जेलसम्म नफर्केर साउन लागेपछि मार्केटमा मोमेन्टमहरू देखिन सक्ने चान्स चाहिँ देखिन्छ। र फ्राइडे चाहिँ अलिकति मार्केटको लागि हाम्रो इम्पोर्टेन्ट फ्राइडे र वेडनेसडे, थर्सडे र फ्राइडे चाहिँ अलिकति इम्पोर्टेन्ट मार्केटमा हुनसक्छ, किनभने क्लोजिङ डेट र ओपनिङ डेटहरू आर्थिक वर्षको हुन्छ, कस्तो खालको मोमेन्टम देखाउँछ त्यतिखेर हेर्न सकिन्छ। तर मार्केटमा करेक्सन फेज चाहिँ कन्टिन्युएसन भइरहेको छ। 2500 2600को लेभलमा सपोर्ट लिन्छ भनेको थियौँ, त्यसलाई ब्रेकडाउन गरेर लगभग 2580लाई पनि ब्रेकडाउन गरिसकेको छ। त्यो भएको कारणले हामीले भन्दै आएको भनेको चाहिँ 2580 भनेको स्ट्रङ सपोर्ट जोन थियो, त्यो लेभललाई आज मात्रै जस्ट ब्रेकडाउन गरेको छ। भोलिदेखि फेरि रिकभरको फेजहरू आउन सक्ने चान्स हुनसक्छ। त्यही भएर एक दिनकै करेक्सनमा हामी आत्तिनुपर्ने कन्डिसन छैन र अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरू त यो लेभलमा सेल आउट एडजस्ट गर्नुभन्दा पनि वेट एन्ड वाचकै कन्डिसनमा बस्नु अलि अझ सक्नुहुन्छ भने चाहिँ एड गर्दै जाने बेला चाहिँ हो। लगभग 30 अङ्कले मार्केट करेक्सन जाँदाखेरि 7 अर्ब 46 करोडको भोल्युम आउँदा 22वटा कम्पनी भने बढेका छन् र बढ्ने क्रममा एसएलबिएसएल छ, एएनएलबी छ, जेएफएल छ, युएनएलबी, अलिकति माइक्रो फाइनेन्सका स्टकहरू चाहिँ आज मोमेन्टम देखेको छ। र किताब पर्सपेक्टिभमा हेऱ्यौँ भने युडिबिएलमा हाइएस्ट किता 1,31,000भन्दा बढी किता कारोबार भएको छ। त्यसपछि पिसिबिएलमा 54,000 किताबभन्दा बढी कारोबार भएको छ भने अरू एसपिआइएल, सामुदायिक लघुवित्त, त्यस पछाडि अरू चाहिँ 10,000भन्दा कम कारोबार देखिन्छ। 249वटा कम्पनीमा चाहिँ गिरावट आएको छ र गिरावट आउँदा सबैभन्दा धेरै पर्सेन्टेजले बढेको भने यो अलिकति हिजो पोजिटिभ सर्किट जस्तो देखाएको थियो, आज नेगेटिभ। यसको यस्तै किसिमको फ्लक्चुएसनमा कारोबार भइरहेको छ लघु उपकार लघुवित्त। त्यस पछाडि हामीले हेऱ्यौँ भने बिएनएचसी, यसको राइट सेयर हिजो नेप्सेमा लिस्टेड भएको थियो, आजदेखि अलिकति सप्लाई बढेको कारणले पनि यसमा अलिकति सेलिङ प्रेसरहरू हाबी भएको र 7%ले सेलिङ भएको भनेर भन्न सकिन्छ। त्यसपछि डिडिएसपिएल, हिमस्टार, टिकेपिएचएल यिनीहरूमा चाहिँ धेरै पर्सेन्टेजको गिरावट आउँदा भोल्युम पर्सेन्टेजबाट हेऱ्यौँ भने एकेजिसिएल, अपी, रिडी, एचपिपिएल, एनआइएमबी यिनीहरूमै हाइएस्ट भोल्युमहरू देखिरहेको छ। र चारवटा कम्पनी चाहिँ अनचेन्ज हुँदा अनचेन्जमा सबैभन्दा बढी किता कारोबार भएको भनेको एचइआई र एमबिजेसीमा चाहिँ धेरै किता कारोबार देखिन्छ। टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ लगभग सबै नै हाम्रो डिभेन्चरहरू पर्न गएको छ। भोल्युम पर्सपेक्टिभमा पनि म्युचुअल फन्डहरूको धेरै कारोबार देखिन्छ, त्यही भएर पनि आजको भोल्युम भनेको एक्चुअल सेकेन्डरी मार्केटमा स्टकहरूको भोल्युम होइन भनेर भन्न सकिन्छ। नम्बर ट्रान्जेक्सनमा चाहिँ नयाँ आइपिओ आएकै कम्पनीहरू एससिएचएल, केएचएल, स्नो रिभर, सोपान, त्यसपछि टिपिकेएचएल यिनीहरूमै नम्बर अफ ट्रान्जेक्सन चाहिँ धेरै देखिएको छ। समग्रमा जेनरल पर्सपेक्टिभको मार्केट एनालाइज गर्दाखेरि चाहिँ के देखिन्छ भन्दा आज लगभग सबै सेक्टरमै करेक्सन देखिएको छ र सबैभन्दा धेरै पर्सेन्टेजले करेक्सन गएको सेक्टर भनेको हाम्रो एउटा ट्रेडिङ सेक्टर हो र स्पेसली बिबिसी र एसटिसीले पनि मार्केटलाई फर्स्ट हाफदेखि नै तलतिर पुस गर्न चाहिँ हेल्प गरिरहेछ। त्यस पछाडि यिनीहरूले मार्केटलाई ट्रिगर गरेर तल ल्याए। त्यस पछाडि कन्सिस्टेन्ट रूपमा हाइड्रो पावर सेक्टरमा सबैभन्दा धेरै पर्सेन्टेजको गिरावट आएको छ 1.98 भने। त्यस पछाडि हामीले हेऱ्यौँ भने लगभग लगभग 1.99 हाम्रो होटलमा करेक्सन देखिएको छ। त्यस पछाडि लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ, फाइनेन्स सेक्टरमा 1%भन्दा बढीको करेक्सन देखिँदा सबैभन्दा कम घटेको भनेर हामीले भन्दाखेरि चाहिँ लगभग ब्याङ्किङ सेक्टर 0.68%ले करेक्सन भएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर 0.83%ले र ब्याङ्किङ सेक्टर 0.68%ले करेक्सन आउँदाखेरि एउटा कम्पनी पिसिबिएल पोजिटिभ हुँदाखेरि 18वटा कम्पनी नेगेटिभ भएको छन् र धेरै पर्सेन्टेजले खसेको भनेको चाहिँ हाम्रो सानिमा हो, सिजेडपिआइएल हो, त्यसबाट एलएसएल, यिनीहरूमा चाहिँ धेरै पर्सेन्टेजको गिरावट आएको छ। समग्रमा हाइड्रो पावर सेक्टरमा पनि हेर्दाखेरि 1.98%ले खस्दाखेरि 105वटा कम्पनीमा डिक्लाइन आएको छ र धेरै पर्सेन्टेजले गिरावट आएको भनेको बिएनएचसी, डिएचपिएल, हिमस्टार, नयाँ एजेन्सीहरू स्टकमा चाहिँ बढी देखिएको छ भने चारवटा कम्पनी पोजिटिभ भएको छ। भगवती, जिपिएल, एमसिएचएल र न्यादीमा चाहिँ हल्का पोजिटिभ देखिएको छ। समग्रमा अरू इन्सुरेन्स सेक्टरलाई पनि हेर्दाखेरि लगभग राम्रै करेक्सन देखिन्छ। 1.47%को ओपन भएदेखि नै कन्सिस्टेन्ट रूपमा करेक्सन देखिएको छ भने एउटा कम्पनी पोजिटिभ भएको छ, गार्डियन माइक्रो, नयाँ माइक्रो इन्सुरेन्स भने। 13वटा कम्पनीमा 13वटा कम्पनी करेक्सन जाँदाखेरि सबैभन्दा धेरै किता कारोबार भनेको नेसनल लाइफ इन्सुरेन्स, त्यसबाट एसआरएलआईमा बढी किता कारोबार देखिन्छ। लाइफको कुरा गरिसकेपछि नन लाइफमा हेर्दाखेरि नन लाइफ पनि साइडवेज प्याटर्नमा करेक्टिभ प्याटर्नै गएको हो, 0.75%को गिरावट आएको छ। दुईवटा कम्पनी पोजिटिभ भएको छन्, सालिको र एसपिआइएल भने 10वटा कम्पनीमा चाहिँ नेगेटिभ देखिएको छ र सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको नयाँ माइक्रो नेपाल माइक्रो इन्सुरेन्समा चाहिँ अलिक बढी पर्सेन्टेजको करेक्सन आएको छ। त्यसपछि आइजिआईमा, एसजिआइसीमा बढी पर्सेन्टेजको करेक्सन आएको छ। किताको पार्टिसिपेसन चाहिँ त्यति धेरै देखिँदैन समग्रमा। त्यस पछाडि बिएफआईमा माइक्रो फाइनेन्स सेक्टर हेर्दाखेरि माइक्रो फाइनेन्स 0.87%ले कन्सिस्टेन्ट स्टार्ट भएदेखि कन्टिन्यू करेक्सन फेजै देखाइरहेको छ र अरू इन्भेस्टमेन्ट सेक्टर 0.88%ले गिरावट आएको छ भने डेभलपमेन्ट सेक्टरको हामीले कुरा गरि नै हाल्यौँ। ओभरअल टेक्निकल पर्सपेक्टिभकोबाट भोल्युम एनालाइज हेर्दाखेरि चाहिँ के देखिन्छ भने भोल्युममा लगभग लगभग एक्चुअल बेसिसमा हेर्दाखेरि चाहिँ त्यो देखिँदैन, तर ओभरअल स्टकको मात्रै कारोबार हेर्दाखेरि चाहिँ 11%ले भोल्युममा इन्क्रिमेन्ट देखिएको छ हिजोभन्दा। र हाइड्रो पावर सेक्टरमा पनि 11.7%को वेटेज भोल्युममा इन्क्रिमेन्ट देखिँदाखेरि हाइड्रो पावर सेक्टरमा 42.1%को वेटेज देखिन्छ। ब्याङ्किङ सेक्टरमा 11% भनेपछि 10%भन्दा माथि कन्सिस्टेन्ट रूपमा बस्न सकेको छ र 3.8%ले चाहिँ भोल्युममा इन्क्रिमेन्ट देखिएको छ। त्यस्तो धेरै इन्क्रिमेन्ट होइन। म्युचुअल फन्डमा पनि लगभग 8.5%को र 9.9%को देखिन्छ भने माइक्रो फाइनेन्समा म्युचुअल फन्डमा 8.7%को र म्युचुअल फन्ड लगभग सबभन्दा लास्टमा हुन्थ्यो भने आज अझ बढी नै कारोबार भएको छ म्युचुअल फन्ड, त्यही भएर पनि भोल्युममा इन्क्रिमेन्ट देखाएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 7%ले वृद्धि, 7%कै वेटेज छ भने इन्भेस्टमेन्ट सेक्टरमा लगभग 5.9, फाइनेन्स सेक्टरमा 5.6 छ भने अरू सबै सेक्टर चाहिँ 5%भन्दा कमको वेटेज देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि लगभग 2580को लेभल भनेको स्ट्रङ सपोर्ट जोन हो। त्यसलाई ब्रेकडाउन आज चाहिँ गरिसकेको छ। भोलि कन्टिन्युटी गर्छ कि गर्दैन, भोलिदेखि मार्केट अथवा पर्सिदेखि मार्केट फर्किन सक्ने चान्स हुन्छ। त्यो भयो भने लगभग लगभग मार्केट 2540को लेभलबाट फर्किन सक्छ। त्यसलाई सपोर्ट गर्न सकेन भने चाहिँ हामीले वेट गर्ने जोन भनेको चाहिँ 2480को रेन्ज, 70को रेन्जमै हुन आउँछ। डाइभर्जेन्सहरू क्रिएट हुन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। अब हेर्दै जाउँ कस्तो खालको स्ट्रक्चर बनाउँछ, तर डाइभर्जेन्स, बुलिस हिटर डाइभर्जेन्स देखिने चान्स चाहिँ बढी देखिएको छ। ब्याङ्किङ सेक्टर त्यस्तो धेरै खस्न मानेको छैन, 1400को रेन्जभन्दा माथि नै अझै पनि सस्टेन गरिरहेछ। यसले यसलाई ब्रेकडाउन गर्यो भने चाहिँ हामी 1380को लेभलसम्म वेट गर्न सक्छौँ। त्योभन्दा तलतिर जान सक्ने सम्भावना देखिँदैन भनेर भन्दै आएको छौँ। आरएसआईमा पनि डाइभर्जेन्स र एमएसिडीमा पनि बिस्तारै पोजिटिभ इम्प्याक्टहरू चाहिँ देखिन सक्छ। हाइड्रो पावर सेक्टरमा ग्याप फिल गरेको थिएन र कन्सिस्टेन्ट रूपमा चाहिँ डाउन ट्रेन्ड भइरहेको छ। यो अलिकति माथिल्लो लेभलमा सस्टेन गरेको हो र ब्याङ्किङ सेक्टर अलिकति तल आउँदाखेरि यो तल आउन सकेको छैन। त्यसको डिफ्रेन्ट फ्याक्टर हुनसक्छ, नयाँ आइपिओ आइरहेको हुनसक्छ, त्यो भएको कारणले पनि माथि बसेको हुनसक्छ। तर अब चाहिँ कन्सिस्टेन्ट रूपमा डाउन ट्रेन्ड आइरहेछ। त्यही भएर अबको सपोर्ट जोन भनेको चाहिँ 3450को लेभलमा चाहिँ एक लेभलको राम्रो सपोर्ट जोन देखिन सक्छ। त्यसबाट डेभलपमेन्ट सेक्टरमा पनि लगभग करेक्सन फेज चाहिँ कन्टिन्युएसन भइरहेको छ र आज अलिकति ठुलो क्यान्डलस्टिक प्याटर्नले स्ट्रङ सपोर्ट जोनलाई चाहिँ ब्रेकडाउन गरेको छ। अब हेर्दै जाउँ कन्टिन्युटी कति गर्छ, धेरै तल छैन, यसको सपोर्ट जोन हो। 5280को लेभल भनेको स्ट्रङ सपोर्ट जोन हो। त्यो रेन्ज भनेको एकदम राम्रो रेन्ज हो। त्यहाँनिरसम्म आयो भने मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टरमा पनि हेऱ्यौँ भने करेक्ट प्याटर्नमै देखिरहेको छ। लगभग 2500लाई ब्रेक नगरुन्जेलसम्म मोमेन्टम आउँदैन भन्ने थियौँ र लगभग 2350को लेभललाई ब्रेकडाउन गऱ्यो भने तल्लो लेभलसम्म आउन सक्ने चान्स देखिन्छ। फाइनेन्समा खासै स्ट्रक्चर चेन्ज भएको छैन। माइक्रो फाइनेन्स सेक्टरले यो साइडवेज खेलेको जोनलाई पनि ब्रेकडाउन गरिसक्यो। अब तल आयो भने चाहिँ लगभग 4450, यो भनेको लगभग अल टाइम यो रेन्जको एकदम लो हो। त्यो भएको कारणले त्यो लेभलबाट फर्किन सक्ने चान्स चाहिँ देखिन्छ माइक्रो फाइनेन्समा। त्यति मोमेन्टम माइक्रो फाइनेन्समा आएको छैन। रिपोर्ट आइसकेपछि मात्रै एनपिएलको इम्प्याक्ट कस्तो पर्छ त्यसलाई हेरेर चाहिँ हामी इन्फर्म डिसिसन लिन्छौँ। लाइफ इन्सुरेन्समा लगभग यो साइडवेज खेल्यो, त्यसलाई ब्रेकडाउन गऱ्यो। अब भनेको चाहिँ फाइनल सपोर्ट जोन हो। यो रेन्जलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यस पछाडि इन्डिभिजुअल पर्सपेक्टिभबाट मात्रै कुन स्टकले मोमेन्टम ल्याउन सक्ने चान्स हुनसक्छ। तर करेक्टिभ प्याटर्न चाहिँ कन्टिन्युएसन भइरहेको छ। त्यही भएर यो लेभलसम्म आउन्जेलसम्म चाहिँ वेट एन्ड वाचकै कन्डिसन बस्नु होला भनेर भन्न सकिन्छ। लाइफ नन लाइफमा पनि हामीले वेट गर्ने जोन भनेको चाहिँ लगभग 10,300को रेन्ज र 400को रेन्जमै बाइङ पोजिसन चाहिँ निकाल्न सक्छौँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि खासै केही परिवर्तन भएको छैन। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो भने राम्रो मोमेन्टम आउन सक्छ, नभए चाहिँ मजाको करेक्ट प्याटर्नमा हिँडिरहेको छ। स्पेसली हामीले भन्दाखेरि चाहिँ लगभग एक दिन चाहिँ ब्रेकआउट भएको थियो। यो किसिमको प्याटर्नमा हिँडिरहँदाखेरि चाहिँ अब यसले 92को रेन्जमा चाहिँ स्ट्रङ सपोर्ट जोन चाहिँ खोजिरहेको छ। त्यो रेन्जमा सपोर्ट पायो भने चाहिँ उसले लिन सक्छ। त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टरमा त हामीले बारम्बार भन्दै आएको एकदम टप लागिसकेको छ। एक्जिट आउट स्ट्राटेजीले लिनु उपयुक्त हुन्छ। जति सेल गर्नुभयो त्यति प्रोफिट जेनेरेट गर्न सक्ने क्यासमा बस्नु म्यानुफ्याक्चरिङ सेक्टरमा भन्दै आएको, किनभने यो अलिकति अब लकिङ पनि बिस्तारै खुल्दैछ। लकिङ खुलिसकेपछि चाहिँ बरु यसमा मोमेन्टमहरू आउन सक्ने चान्स हुनसक्छ। लकिङ खुल्नुभन्दा अगाडि चाहिँ त्यति सम्भावना देखिँदैन म्यानुफ्याक्चरिङ सेक्टरमा। होटल सेक्टरमा पनि लगभग अल टाइम हाईको रेन्जमा बसिरहेको छ। यो रेन्जलाई ब्रेकडाउन गर्नु भनेको चाहिँ अब हामी अलिकति तलतिर प्याटर्नमा आउन सक्ने चान्स हुनसक्छ। तर त्यो भन्दै गर्दा आज ब्रेकडाउन गरौँ, भोलिदेखि रिकभर लिएर कन्टिन्यू अपट्रेन्ड जान सक्ने चान्स पनि हुनसक्छ। त्यो खालको कन्डिसनलाई चाहिँ हामीले एक्सक्लुड चाहिँ गर्नुहुन्न। त्यस पछाडि अझ सेक्टरलाई त टेक्निकली सेटअप भनेको चाहिँ एक वर्ष साइडवेज खेलेको जोनलाई ब्रेकडाउन गऱ्यो र बटमको लेभल जुन थियो त्यहाँनिर आइसकेको छ। त्यो भनेको स्ट्रङ सपोर्ट जोन हो। अब यहाँनिर चाहिँ सपोर्ट लिनुपर्ने चान्स हुनसक्छ। डाइभर्जेन्सहरू यहाँ देखिरहेको छ, त्यही भएर पोजिटिभ हुन सक्ने चान्स देखिन्छ। एकजना दर्शकले चाहिँ विकास हाइड्रो पावरको के छ भन्नुभएको थियो। विकास हाइड्रो पावरको अल टाइम लो भनेको लगभग 397देखि 400को रेन्ज हो। त्यही भएर आत्तिनुपर्ने कन्डिसन छैन। अलि माथि बाई गर्नुभएको छ भने चाहिँ यो एरियामा आएको बेला चाहिँ एभरेज आउट पनि गर्न सक्नुहुन्छ। बिस्तारै अहिले पनि एभरेज आउट गर्ने अपर्च्युनिटी चाहिँ देखिन्छ। अब हेर्दै जाउँ कस्तो खालको स्ट्रक्चर बन्दै जान्छ, त्यस पछाडि हामी इन्फर्म डिसिसन गर्ने नै छौँ। हुन्छ, आजको news update, market analyse, sector analyse र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। नेक्स्ट भिडियोबाट हामी कमेन्ट गरेको डिटेल रूपमा एनालाइज लिएर आउनेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.